नाच्ने थला, यो एउटा घट्ट। यो नाच्ने थलामा पुरा बोजोहरू उम्रेछ। अब जाने सिधै हामी घट्टे खोलाको माथि। यो घट्टे खोला पानी ढल्काएपछि घट्ट चल्ने, नढल्काएपछि नचल्ने। नजारा त सही छ त गाउँको। चाहिँ घट्टे खोलाको साङ्यो पुल तल छ। ए यो साङ्गो। अब चाहिँ अगाडि बढौँ, घट्टै घट्ट, अझै कतिवटा घट्ट छन्। यहाँ रहेछ एउटा घट्ट, यो चाहिँ नचल्ने रहेछ, पुरानो घट्टे खोला हो। घट्टै घट्ट छन् यहाँ त, कति छन् कति हो। म आफै 20 सालपछि आएको छु यो गाउँमा, 20 सालभन्दा अझै धेरै भयो क्या, हेरौँ भनेर हो। यो त पानी सुकेछ। गाउँको फुलहरू बहुत बसा छ है, यो फुल पुरा भुइँभरि छरेछ, कस्तो बसा छ। मूलहरू फुटेछन्। ल ठिक छ, अझ त घट्टे खोला हेर्नै छ। घट्टे खोला अगाडि एउटा घट्टा आयो, फेरि एउटा साङ्गो आयो। थकाइ नै लाग्छ साङ्गो। यही हो साङ्गो, अर्ग्यानिक पुल साङ्गो। यो एउटा घट्ट, यसमा चाहिँ हाल्ने नरहेछ, डाइरेक्ट हातले चाहिँ हाल्न पर्यो यसमा चाहिँ। यो चाहिँ पुरानो डिजाइनको रहेछ, पाइप नहाले रहेछन्। यता पानी गयो भने बन्द, यता गयो भने खुल्ला। यहाँ पानी रोकेछन्, बन्द खुल्ला हुन्छ। फेरि यहाँ माथि नै एउटा घट्ट छ, यहाँ पनि छ एउटा घट्ट। यो पनि पुरानो डिजाइनको रहेछ। ए घुमाम है त, घुम। यसको तल हेरौँ है त, जुन पानीले घुमाउने तलको भाग। ए अहिले त पुरा फलामको हाल्ने रहेछ नि त, पहिला काठको हुन्थ्यो, अहिले त पुरै फलामको। ए फलामको यो थाल जस्तो गराएर प्लेट मजाले हालेर पुरा पानी खोल्यो भने बल्ल घुम्छ यो। ल अझै माथि त कति छन् कति घट्टहरू, अझै हेर्न जाउँ। यो पुरानो दाँत भाँचेको घट्टहरू, डिजाइन।
अहिले बन्द छ, पानी बन्द छ। यो पानी उता गएको छ। यसमा कुन रहेछ पत्ता? ए सबै फलाम रहेछ त अहिले त, घुमाउने कुरा नि सब फलाम छ, पुरै फलामकोहरू। पानी खोल्यो भने फाना घुम्छ। चाहिँ धेरै नचलाउने रहेछ नि क्या, यस्तो छ। अब यो पाइपदेखि पानी आउँछ सर, माथिदेखि चाहिँ जाऊँ। ओ यहाँ नि बन्द छ, बन्द छ, यसमा बन्दै रहेछ यो घट्टे खोलाको यात्रा। यो चाहिँ पुरानो घट्टा हो के, केही छैन त यसको त, सब उठिसकेछ। पहिला काठको ढोङ्ग्रो यस्तो हुन्थ्यो, अहिले केही छैन। जाऊँ उतैदेखि। यहाँको चाहिँ हाम्रो आमा र फुपूले पिच्दै हुनुहुन्छ घट्ट। यहाँ हाम्रो आमा फुपू यहाँ चाहिँ पिच्दैछन् घट्ट। जाऊँ त्यहाँ हेर्न। यो चालु भएछ घट्ट यसको। अझै सकेन फुपू,
के काम छ चाहिँ सकिन लाछ
नाच्ने थला पुगेर आए। कति राम्रो पुल गराएर रहेछ नि त्यहाँ त।
पुल त्यो पुलको मुनि फेरि यो रोजगारलाई दिएको त्यो मान्छे बोल्ने गराएको छ क्या घाट।
अँ ए घाट हो, मन्दिर जस्तो पो देखियो त्यही। अँ त्यहाँ गएन त्यहाँ।
घाट बनाएको छ क्या त्यहाँ। पैसा भयो भने मैले 5-6 हजारको त्यो सिलपतको बुटको गाएको बाल्टी किने, त्यो भलामी के खान्छन् म राख्दैन पर्ला, हामी दामोदन भनेको छ कि अहिले म त्यता छ यता आउँछु।
हजुर अँ अँ हो फुपू, हजुर
आज पठे त पनि भने जस्तो भयो भने त नाच्या योभन्दा अघि घाँटी नगए यसलाई पठाएर आएछु।
हुन्छ फुपू। अब अँ
फेरि फोन गर्नु त्यहाँ तेरो मन लाग्यो त्यो कुरा छोड्नु जस्तो भयो भने म देवकी र होमदङलाई पठान्छु है।
अँ अँ म नि कन्फ्युज भएको छु कि फुपू, एउटा केटी फेरि त्यहीँ एउटा गुल्मीको छ।
उहाँ नि छ र राम्रै छ र यस्तो भन्न त म लिएर आम कि त आउँछस् यहाँ म
अँ राम्रै छ फुपू। अँ अँ त्यसलाई क्याङ्सी पुगेर चाहिँ एकदम हो कि होइन भन्ने गराउँछु।
रोग यस्तो गर्नु त्यो गुल्मीको कम कम भागवासी बोला यता भाडा म दिन्छु बरु, म 5-6 हजार छ भाडा म दिन्छु।
हजुर अँ हजुर
ल म भाडा हाल्छु, त गुल्मीबाट फुरुक्क तर यहाँ हेर्ने त के भन्छन् त्यहाँ चेकपोस्ट भन्छन् म यहाँ खाबाङ बगल यो रुकुम पूर्व रुकुम 3 भूमि गाउँपालिका 6 हो कि 3 हो के हो कि 3 होला, भूमि गाउँपालिका पूर्व रुकुम हो कि यहाँ पालिका।
अँ हजुर अँ हजुर अँ अँ त्यही होला हजुर।
यहाँ आ भन्, त्यहाँबाट नभए यता झ्याउ नगर्ने कि गुल्मीकोले धेरै अप्ठ्यारो छैनन्।
अँ अँ त्यही कुरो।
अब हाम्रो 1 किलो मासु खायो नि 2 किलो तौली दिने रहेछन्।
अँ खास चाहिँ ठिकै हजुर
अन्त त त्यो निचो भएन भने निचो यता न उता नगरा, ऊ कोहीको पापै लाग्छ बा।
अँ हजुर अँ त्यही
ठगेन्द्रलाई उहाँ यहाँ खादाङ छन् आयो दाङको केटी, योले पठाइदिन्न रोएर बिहोस भएर उहाँ गाडीमा चढाएर रुकुम कपुरकोट पुऱ्याइ छाडेर आएको।
हो। ए
कस्तो राम्रो केटी यहाँ ठगेन्द्रले यहाँ खाबाङ राख्छ होटलमा।
अँ
यो हो त्यो बिना बहिनी सरिताले भन्थ्यो कि मसित, यो दाङ ठुलो घरानमा परेछ।
अँ
त्यो सरिताले त्यस्ता नाम्राले पठान रहेछन् त्यो मामा, मामा भन्थ्यो बहिनी मामालाई।
ए हजुर हजुर
अब कोही केटी बडा हो कृषि भएर त्यसकै डेरा त्यहाँ थियो भो, त्यहाँ बसाल्या रहेछ।
अँ।
सन्डे भयो, सन्डे त रुकुम पहिला गयो भाउजू।
ए सन्ध्या।
दलालनी छोरा छोरी सन्डे थियो नि, उहाँ पढ्न गएको के अम्बरे गुरुङको छोरी के, त्यो त रुकुम बडा उसको जोइ मर्या रहेछ, एउटा छोरी राम्रो रहेछ। अस्ति म कोटबाङ जान भेट्या के, त्यो राम्रो छोरी
ए म माथिसम्म हेरेर आउँछु है।
त्यो
आइज आइज बाख्रा, तिमीले हेर्छौ बाख्रा एक्लैले?
पानीमा नहाल्कान्छ तल उमा हाल्छ त्यो।
हजुर, पानी आउला जस्तो गएन उतै छ। हामी त यहाँ घट्ट पिस्दैछौँ।
कार्तिक आएको अस्ति जेठ वैशाखमा आएको यहीँ आन्छ।
हजुर।
वाला सक्छौ र कहाँ गयो भिमो? भिमो कता गयो? सीमा म त फेरि पिस्न
हजुरले नि लग्नुभयो, यो धेरै हुन्छ।
हुँदैन के, उहाँ छ यति छ भो भाउजू।
अँ। अनि यो भाडा कहाँ राखिदिने हो त?
को भाँडा
पिठो पिसेको भाडा दिन्नन् र?
दिएछु, थैलोमा हालिदिएको छु, चार मुठो हालिदिएको छु, तिन पाटी अघि राखिदिने हात अब
ए राखिदिनु भएछ होइन? ए यहीँ छोडिदिने होइन? अँ ए त्यही। अँ हालिदिइसक्नु भएछ गरे फुपूले।
हाल्दै अघि केरा राखिदिएको छु के भिमो
अँ ल हुन्छ फुपू। अँ त्यही त।
चारजना हाल्यो। होइन पिठो जम्मै उठ्यो।
हजुर।
ओस्योलाई यो कल्क्या छ के पोहोर कार्तिक मङ्सिरनी
अँ के अँ के चापाचाप दिदी होइन?
के गरेको? किन आएन हिजो आनु भनेर?
अनि हिजो वाइ सबै वाइ बस्ने हो अनि फेरि
बिहान पनि खाँदैन म जान्छु भनेर उसै उला जोइ छोड्न आएको मान्छे त
यहाँ पनि बिहानै तिर्के हुने जाने होला
अँ।
त्यसलाई धौलो तात्छ राति
भन्दा भन्दा
कसले? के जाति?
ऊ सत्यलान अहिले उला नखाने
ऊ पछि उनको होला नि, उता माउला गएर हेरौँ, मन पर्छ कि पर्दैन।
त्यही त। अँ अझै त एक महिना घुम्ने हो के दिदी?
अनि तिमी गौ काटिकन भित्र गयो अनि म त यो
ल सन्डे नभए
हजुर।
बिन्दुको तिम्रै होला भने कमेनी रहेछ।
बिहा भए हुन्छ नभए हुन्छ, उता मोहन आए बल्ल फोनमा
म त के गर्दैछु भने तिमी उता गएर म त यो
हजुर। अँ अँ
रहेछ बल्ल जाने
बिन्दुको तिम्रो होला
त्यही गर्नु पर्ला।
है, त्यो पठाइहालेको छ है।
झोला छोड्ने भन्ने भने के।
हजुर हजुर।
हामी म उलिदिएको थिएँ। के जाति तिम्रो हाँसी दिसार्छु भने त अर्को झोला पुगेर रहेछु त, सबै लागेको छ।
उहाँबाट आइज पाखा यता आयो भने उहाँबाट यो सिमाल्ने भने उता कमेनी रहेछ।
त्यही हो खाएको
यति जाने कि तिमी जाने बेला न के तिमीहरू आउला फेरि?
क्यालसिना
म हेरेको छैन। हामी त गइथियौँ लुम्बिनी उता
कहाँ क्यालसिना नि
उता माथि त्यो त्यो माथि
ए
झारङ्गे माइला
झारङ्गे बेलामा हेर्न जाने
रोएर विपत्ता गर्छ भने गीत लाग्ने
उहाँ माथि साथी आछन् 5-6 जना। म तिम्रो हाँसी दिन्छु, अलि जान दिएन है, पर्सि मुलबम जाने यतैबाट आयो है माइली तिमी फेरि।
आछौ यो हात त भएर जान्छ त्योलाई अब फेरि उसको छुट्टै छ अरे यहाँको त्यो के हो रामलीला हो कि त्यसको नाम
यहाँ त्यहाँबाट त बिन्दुको दुले पनि त
हजुर।
रहेछ। त्यसले मान्यो भने
अँ
छोटो रामलीला है।
मान्यो, मान्न भने विनाशी परेको के छ के
हजुर।
अनि
मान्न भने उतै उसकै लक्ष्मी मुलु भन्छ, उसकै केटी मन पर्यो भने यहीँ बोलाएर यहीँबाट
उसकै लग्न मन पर्यो भागु लग्नु या म हुनु पुरा थियो आकान्छेमै।
म नि राजालाई पैसो गरिदिए यति हो म त्यहाँ दुई पानी
यहाँ यिनी हिँड्नै सक्दैनन् दिदी, यहाँ कतिचोटि बसेन उहाँ।
लौ यति लगाउ कहाँ हो झोला?
यही
अनि त्यहाँबाट त कमेनी रहेछ, उहाँबाट यी राम्रो रहेछ जाऊ भने उहाँबाट
त्यसमा पिठो हालिदिनु कतिजना आछौ
आछन् 4-5 जना म गएँ।
अनि पाहुना खन्चाइन भनेको त फेरि यिनले बिहामा आऊ भन्छ
अनि
पाहुना कहाँ?
तिमीहरूको
हामी खालान् सबै, कोही आज बिहान गया, कोही हिजो गया। हामीले त्यहाँ भएकोलाई बनाएर खाने, भाँडा बर्तन गराएर आएको।
एकमै आउँदैन गयो र
एकमै होइन, यहाँ छ अहिले तिमीमै हुनु भेट्न नानीमा यहाँ त भोलि जाने गर्छु बरा।
ए
अनि त्यहाँ कमेनी रहेछ अनि जा भने अनि
कुर्ने भन्दा नि कुर्ने भन्दा
उनी जाने यता गएको छन् अहिले हेर।
त्यहाँबाट दोकानमा गएँ बडा भाग्याएको छन् भने अनि एउटा एक बिस्कुट ल्याएँ, अनि एउटा बिस्कुट ल्याएँ,
कोमनी घरको
कुब्री कमिनी घर के?
अँ त्यही।
अब त दुईवटा बिस्कुट ल्याएँ। अब त फर्किकन गइकन तिम्रो टोकामा जाँदा त ताला लगाएको छ,
भन्छ चिन्ता भन्छ।
म त तिम्रो बाङ फेरि।
उता ताला लगाएको छ, उहाँबाट फेरि सिधै फर्काएर लगे पैसा बुझाएको।
तिमी खाएनौ न, किन फर्काइ लग्यौ त फेरि?
अनि बेलुका आनु, बेलुका आन्छन्, बेलुका लग्छु, यो यहीँ बाँधी राख्छ भने। अनि बेलुका आउला आउला भन्दा आएन। उहाँबाट उसको पनि कसो झोलामा ल्यायो भने तर आशा गरे लुकाएको के
अझ लुकाएर मलाई मारेकिने त्यो त्यही हुन्छ क्या, हामी चाहिँ मान्छे भेट भयो नि त लिइहाल्छ।
अनि त्यो क्या
हो नि दिदी।
आफूले नखाएर आफ्नै खान्छ।
हो, अर्कालाई पो आफ्नो गराइदियो।
लुगाले के लुगाले फेरि त्यसलाई दिनु लग्दैन, हामीले केही त्यसलाई देवेन बेटीलाई भनेको बाध्यमा गाउँ राख्छ। अनि बिहान उठ्नु गयो भने बाध्यमा सुताए, त्यो झोलामा हालिदिएँ। उहाँबाट
म त मेरो भाइले जोराएको जस्तो भए थियो कागती र अन्डा दिदी थाला भने दिएन भने दुइटा अन्डा किनेको छु, कागती तिनवटा हुँ तिम्रो रङै छ।
अनि बरा
यो कहाँ छ?
ज्वरो आएर झेप्पै सुत्नु पऱ्यो।
डुम्बाङ छ कि दानलिगा छ कि कहाँ छ? म मेरै कुट्न गिरस्ती मामाले माथि र त्यो नाति लग्ने सुटाइछ, एक खाल तिम्रो नङ्ला एक खाल मुटी र ऊ सानो टन्ना
ए ए
मलाई 3 पल्ट पठाएँ।
साफा गटगट गरिदिएछ। अन्त अहिले निकाली भलखरासम्म डोराइ टमाटर जा भनेको उताको त्यो गणेशले त सक्दैन बाजे आऊ भनेर छुटाएर त्यहाँ सुटाइछ। अन्त सानो त मामा भन्दा त उता जा बत्ती बाख्राले घाँस हाल्दैन भन्छ, टमाटरले मेरा ढौरो खान्छ। म धनपारी भने त ल खा तिम्रो हो।
अनि त्यहाँबाट त तर आशाले अलि ठुलो रातो बोतलमा यो पारी कान्छाले लगिदेऊ, यो म खान्छु भन्यो। भन्दा बरा आफू त्यो सानो यत्रो बोतलमा खायो। अनि यत्रो लामो बोतल त्यो कान्छाले
एकछिन हिबस म रक्सी निक्लेको छु, नन्द भाउजूले खाउला त्यहाँ गएर आन्छु है। मेरो झोला उहाँ गइन्छ, म अर्को को बोकेर फेरि बस्छ
के। अनि त्यहाँ भने म किन्नु जाँदैछु यो त
कति अलि हाल्नु सबै उता
होला।
नाइ भयो बुबु, सक्दैनन् बुबु, यति भयो हुन्छ।
यति हाल्ने नि बोक्न सक्दैन। यो
के त अन्त यस्तो गरी तिमी जाऊ बाटैमा भन्दा मान्दैन के फेरि बस्छन्।
त्यही त।
अनि मैले मायाको लागि बस्ने, मलाई नबस्ने
ए राम्रो गरी जानु, म जान्छु साथीले परीक्षा माइजू है, म पछाडि आना हो है, म काठमाडौँ आएँ भने आन्छु है माइजू।
हजुर हजुर।
आसी ओइ आसी कसले लग्यो त?
अर्को झोलामा छ गरे के?
त्यहाँ झोलामा हाल्या त यहाँ टाकु धागा हाल्यो भनेको ए बुवाभरि यहाँ इटी हालेर छु, टाकु कहाँ गयो फेरि? टाकु भरि छैन, छटु माङ अब कहाँ खसाले?
फुपू धेरै हुन्छ कि यस्तो के कारण
त्यति कसले हालिदिनु फेरि जान्छ उहाँ।
यति ऊ गरे के विष्णु आमाजुले दुई बोरा कति मकै लग्याइछन् रे, यिनले 3000 रुपियाँ एक बोरा सामान सप्ताहको त यिनीहरूले स्वात्तै अर्को बात पठाइछ रे।
चाख्ने मात्रै कि दिदी उहाँ त।
लाज भएको र सिँगे मजा हेमनले 5000, हामीले हजार हजार, नेताले हजार, रामायणले हजार, मिने घाट गऱ्यो।
हजुर
बाबालाई दिनु होइन त गोरा दिए बाबुलाई है।
हाम्रो बालाई मैले दिन्न भने नि यिनले आफ्नो त्यो दिदी पर्छन् कि बहिनीलाई दिन्छन् उहाँ।
त्यसलाई के गर्ने? त्यो बौलानी उहाँ हातै हालिलग्छ,
मैले केही दिएँ भने नि करान्छन्, तर यिनले दिन्छन् दिदी।
यो बेच्छ कि बेच्छ
ए गोरा भाङ्गो लग्नु गोरा सिमिन थियो त हेर
हो।
सिमी हुन्छ अरे लास्टमा।
त तर नतिर म त
अनि मेरो त्यो केलाउने गाउँले बाख्रा उही कता हेर्नु सुकेर कोही त्यसले यति कलाइदियो।
सुक्यो छ बहिनी। गोरा त्यो नानीको आमा गएको थियो, गएर गोरा दिएन अर्नी माथि भग्न भदैलाई नानीलाई भने खर्च त राति खाइदियो मान्छे, कोठा
ए
त्यहाँ फेरि
पोजाम लाग्छ त उसलाई पठाउन त मान्छ
उसको
त्यही त।
कोहीलाई खाने।
ठुलामै आएको छ फेरि पुनमबाट के त्योलाई खाना
अँ
यिनले के
छ
अरू माइजू कहिले
गर्नु लाग्यो
कुखुरा काटेर
जाने कान्छ?
खै, भोलि पर्सि त जाला नभए आज।
एक दिन दुई दिन त बसुन् के।
उसलाई पठाउने त्यहाँ भए हुन्छ, नभए त भाउजूलाई त्यहाँ छाले आनु र हामी अराइ पराइ गरौँ। त्यो तेरो उताको आन्नेवाला छ भने यतै फोन गरी यहाँ
हजुर।
अँ के
रुकुम पूर्व रुकुम भन्, यहीँबाट हामी एउटा साथी कि म कि ढङ्ग भने जाउँला त उसलाई भाइतिर पठाउँला है।
लौ छुरा मात्र लानु धेरै
आमा पैसा दिन्न लाग्थ्यो। आमा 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 किन पैसा
मलाई दिया भन्ने
अनि नुनी ओर्ने
दिन्छ? उसलाई गाडी भाडा पुगाउन कि माइजू?
हाल भरे उसले कर्ला छ रातन पुगेको छ, 10 महिना भयो,
पैसा छैन, चुरा लाने मात्र पैसा छ
तिमी म त कुखुरा काटेर खर्च
1-2 लाख र पठाइ घर
घर खर्च त पठाउँछ नि फुपू, त्यही 3 महिना अझै पठाउन्न भन्छ।
पाने भने किन अहिले जाने भन्छौ?
भैँसीको दुधले नि हुन्छ पो कान्छा।
घर खर्च त चल्छ फुपू।
यो खेत रोप्ने बेला यिनले मच्छी हाल्न मान्दैनन्, मच्छी
कि छिटो आयो कि बुहारी
अँ अँ हाल्छन् फुपू, पोर्ने हाल्छन्।
हाले नि हुन्छ। उन्नीको कतिको उमेरको छ त
माने लग्नु है।
ठिकै छ, 27-28 को भएछ। अँ
त्यस्तै राम्रो।
अँ यो राख्नु
आ भनौँ है, फोनबाट आ भन्ने बेतानु
अब के हजुर
अनि मैले
गर्ने भने खालि छरी
हजुर
छोरीको
जाने है।
हजुर त्यही त्यही
यतै बोलाउँला कि ए हाम्रो घर 1-2 दिन बस्छ, म खान्लो खाना
अलिअलि आवाज आइदियो।
अँ
हेर्नु पढ्ने थियो नि तिमीहरू आइनौ।
बैशाखी पुन्नी हाँस्छ, म पानी र मन्जाले
अब के गर्नु त्यहाँ आमाको छोरी सीमा सम्झना गर्दैछ।
के मिठो है। म गएँ है, मेरो साथीहरू खाना माइजू राम्रो गरी गया।
ल ल दिदी हजुर हजुर।
म पछि आन्छु कान्छा फिराला तिमी फेरि उठेर आन छैनौ नि।
पानी आला ढिलो।